आज हाम्रो जेइओसी joint election observation committee उद्घाटन भएको छ र यसले चाहिँ कुनै पनि निर्वाचन क्षेत्रमा कुनै पनि समस्या आयो भने तत्क्षणै पहिचान गरेर त्यो समस्याको समाधान गर्ने कार्यमा एकदम दत्तचित्त भएर लाग्छ र कुनै पनि समस्या सृष्टि हुनै नदिन तलैको हाम्रो निर्वाचन अधिकारीहरू, सुरक्षामा खटिएका कर्मचारीहरू र निर्वाचनमा खटिएका मतदान अधिकृत, निर्वाचन अधिकृत लगायतका सबै साथीहरू त्यहीँ हुनुहुन्छ, उहाँहरूले नै समाधान गर्नुहुन्छ। यदि त्यहाँबाट समाधान गर्न सकिने प्रकृतिको कुनै इस्युहरू आए भने, समाधान गर्न नसकिने प्रकृतिको इस्युहरू आयो भने यो जेइओसीले तुरुन्तै समाधान गर्छ र जेइओसीकोबाट कुनै त्यस्तो मतलब आयोगबाट निर्णय गरेर समस्या समाधान गर्नुपर्ने विषय भयो भने तुरुन्तै आयोगलाई सूचना दिन्छ र त्यही सूचनाको आधारमा त्यहाँको भएको वस्तुस्थितिलाई बुझेर समस्या समाधान गर्न आयोगले निर्णय गर्छ।
यसपटक अलि छिटो यो केन्द्र सञ्चालनमा ल्याएको आयोगले?
यो छिटो र ढिलो भन्ने कुरा हुँदैन, बरु अलि ढिलो चाहिँ भयो कि भन्नुहोस् न। यो अलिकति अब निर्वाचन सबैतिरको निर्वाचनको जुन वातावरणलाई कुनै पक्षले धमिल्याउन खोज्यो भने त्यसलाई त पहिलेदेखि अर्जुन दृष्टि दिएर कहाँनिर के गरिराखेको छ भन्ने कुरो त त्यो हेरेर बस्नु त पर्यो नि। त्यो ठिक्क समयमा यो अघि घटी र समय सन्दर्भ अघि घटी होइन, ठिक्क समयमा भएको छ। आयोगको सचिवको नेतृत्वमा यो समिति छ। यो समितिमा गृह मन्त्रालयको सहसचिवको पनि प्रतिनिधित्व छ। यसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको राजपत्राङ्कित प्रथम श्रेणीका व्यक्ति र व्यक्तित्वहरूको उपस्थिति छ र त्यसको अतिरिक्त हाम्रो आयोगभित्रै रहेका अन्य कर्मचारीहरू पनि हुनुहुन्छ र त्यो एउटा समितिलाई संयोजन गर्न 6-7 जना कर्मचारीहरू हुनुहुन्छ सहयोग गर्नलाई र ती कर्मचारीहरूले ती विषयमा सहजीकरण गर्नुहुन्छ र यो चाहिँ एकदम बडो कुशलतापूर्वक कार्य सम्पन्न गरेको, हाम्रो पहिलाको 79 सालको निर्वाचनमा यही जेइओसीले काम गरेको पनि हामीसँग अनुभव छ। त्यसको अतिरिक्त अहिले हामीसँग भएको अनुहारहरू हेर्नु भने पहिलाको निर्वाचनमा परिपक्व भएर निर्वाचन सम्पन्न गरेर परीक्षा दिएर पास भएका व्यक्तित्वहरू पनि यहाँ उपस्थित भएको हुनाले अहिले हामीलाई यो छिटो चाँडो भन्दा पनि यो समिति यी व्यक्तिहरूको प्रतिनिधित्व छ र हरेक क्षेत्रबाट समस्या समाधान गर्न उहाँहरू चाहिँ एकदम तत्क्षणै मतलब सक्षम हुनुहुन्छ। आचार संहिता लागू भएको कति दिन भयो? कुन कुन ठाउँमा आचार संहिता उल्लङ्घन भएको छ? आचार संहिता उल्लङ्घन गरेको घटनालाई तुरुन्त त्यसलाई चाहिँ नियन्त्रणमा ल्याउने जिम्मेवारी आम नागरिकको हैसियतले अथवा नेपाली नागरिकको हैसियतले तपाईँको पनि त हो नि। तपाईँले अहिलेसम्म उजुर गर्नुभएको त छैन। त्यसो भए हुनाले म के भन्छु भनेदेखि म एउटा कानुनको विद्यार्थी पनि हो, कसैले आचार संहिता उल्लङ्घन गरेको विषयमा हाम्रो आयोगलाई राम्रोसँग पहिचान छ, तर उसलाई त्यसको आचार संहिता उल्लङ्घन गरेको हो अथवा होइन भनेर स्पष्टीकरण सोधेर अनि उसले पेश गरेका प्रमाणहरू राखेर हामीसँग उजुरी साथ प्राप्त भएको प्रमाणहरूलाई सँगै राखेर विश्लेषण गरेर आचार संहिता उल्लङ्घन गरेको रहेछ भनेदेखि कडा कारबाही हुन्छ। होइन कसैले त्यो झुटा उजुरी लाएर कसैलाई चाहिँ बिगार्न खोजेको रहेछ भने पनि हामीले त्यसलाई प्रमाणको विश्लेषण गर्नुपर्छ। आचार संहिता लागू भएको अझ हाल भर्खरै 4-5 दिन मात्रै भएको छ, धेरै त 5-6 दिन कति भएको छ, त्योभन्दा भएको छैन। अब आचार संहिता उल्लङ्घन भएको हरेक दिन 100वटा भन्दा बढी घटना हामी कहाँ उजुरी लगायतका विभिन्न सञ्जालबाट आएका छन्। त्यो विषयमा हामीले स्पष्टीकरण माग्ने काम गरिराखेका छौँ र त्यो प्रमाण सङ्कलन भएपछि यहाँहरू देखिने गरी हामी निर्णय गर्छौँ। धन्यवाद।